एकजना भाइ इटु भाइ अहिले लाइनमा गएको छ होइन, तल सिलगढी टुरिस्ट भेट्नु, त्यो स्ट्यान्डमा आइदिरहेको रहेछ, त्यसलाई भेट्नु जाँदैछु। ल साथीभाइ, अब चाहिँ यहाँबाट सामान लगेर बोकेर लाग्यौँ हो। गाडी त तल छ नि त। को सोफामा बसेर हल्का कफी फिल गर्दैछु साथीभाइ। झन्डै यो सोफामा निदाएछु अन्त, झन्डै निदायो भने हौ हाम्रो। र अब चाहिँ लाग्दिएको टक्क 1.5 घन्टा बाद माऱ्यो अन्त दा। साथीभाइ, यो बारलाई त नेपालीमा के भन्छ भन्ने त यहाँ लेखिदिएको रहेछ है। यो पनि स्पेलिङ मिस्टेक छ अरे, मधुशाला भएछ, खासमा मधुशाला हुन्छ अरे। हेलो गुड मर्निङ साथीभाइ, म चाहिँ यहाँनिर अहिले टक्कै 2600मा आइरहेको छु। अब साङ्जो बहिनीहरू त अहिले यहीँ छ नि त, त्यो नेपालमा उता छैन, बाटो हिलोले गर्दा हो। त्यही भएर आज म छिटो आइदिएछु कि अलिकति। अन्त अटार त तयार हुँदैछ, उत्साह त बसिसक्यो। अन्त यहाँबाट चाहिँ साथीभाइ मेरो त्यही गाउँहरू यति दामी देख्छ कि हेलो भेना, दामी देख्छ है, दामी। पानी आइरहेको छ, अलिकति उग्रियो अहिले चाहिँ। यहाँ तल वृन्दावन, मेरो गाउँ सुन्दर गाउँ 7 माइल, अनि त्यो पारीतिर 8 माइल, त्यसको पारी खरसाङ। अन्त देख्छ साथीभाइ, के गर्नु त्यसो भयो? आएछ साथीभाइ, अब चाहिँ लाग्दिने। Hello hello hello, good morning.
Hello, good morning.
हो साथीभाइ, मेरो एकजना भाइ इटु भाइ अहिले लाइनमा गएको छ होइन, तल सिलगढी टुरिस्ट भेट्नु, त्यो स्ट्यान्डमा आइदिरहेको रहेछ, त्यसलाई भेट्नु जाँदैछु। त्यसको गाडी चाहिँ यो आएको रहेछ त हौ, आमामा के हो यो छाउनी केटा। ल भाइ राम्रोसँगले गर, अरू त के भन्नु होइन, हात मिलाएर केटा। ल अनलाइन त बात भइहाल्छ हो, तर पनि अब आउँदै गर है केटा। ओके भाइ। यहाँ नन्दोला गाउँ आएको थियो साथीभाइ, सुनिल सिंह आएको थियो सामान ल्याउनु। हिजोको बिहा आज खोल्दो रहेछ केटाहरूले।
अंदर वाला जो चलने वाला है वो बात करना। ये समारोह इसका
कार्पेटको हालत पत्ला।
वही तो सीलिंग वाला कपड़ा भेज दिया। हाँ।
मण्डप त यहाँ थिएछ साथीभाइ, बिहा चाहिँ कसको हो?
पुलाव खाए पुलाव। ये रोल वो कपड़ा खोल एक बार,
यो भुइँको कार्पेट लानु?
वो कपड़ा खोल देना, कपड़ा खोल के इसी में झाड़ू मार दो। पेट्रोल करके हम लोग है ना, दो तीन गाड़ी तब से ले।
ए गल्यो केटाहरूको यहाँ बेहुला बेहुलीको सोफामा हल्का बसेर यसो रेस्ट। यही सोफा हो अस्ति मैले त्यो भ्यानको ट्याक्सी, मेरो ट्याक्सीको छप्परमा हालेको सोफा क्या साथीभाइ। लुगाहरू त बिजोग भएछ त पानीले त। हामीले त यो म्याटहरू ल्याउनु आएको, केटाहरूले पटाइदिएछ, प्रायः त अरू पटाइसक्यो, अन्त एउटा बाँकी छ। म त यहाँ मण्डपको सोफामा बसेर हल्का कफी फिल गर्दैछु साथीभाइ। अब यो लाने गाडी भएको छ भने बोक्ने भयो कसरी? अब चाहिँ बल्ल यहाँबाट हिँड्नु आँटेको, एक घन्टा जस्तो बोलाएन हौ। झन्डै यो सोफामा निदाएछु अन्त, झन्डै निदायो भने हौ हाम्रो। र अब चाहिँ लाग्दिएको टक्क 1.5 घन्टा बाद माऱ्यो अन्त दा। ल्याउनु त यति मात्रै आएको, यति मात्रै, तर बसाइदिएँ यहाँ 1.5 घन्टा भन्यो। बाहिर घाम लाग्दिसकेछ अन्त, अघि सिमसिम पानी। साथीभाइ, यो बारलाई त नेपालीमा के भन्छ भन्ने त यहाँ लेखिदिएको रहेछ है। यो पनि स्पेलिङ मिस्टेक छ अरे, मधुशाला भएछ, खासमा मधुशाला हुन्छ अरे। ल साथीभाइ, अब चाहिँ यहाँबाट सामान लगेर बोकेर लाग्यौँ हो। गाडी त तल छ नि त।
अन्त भैयाहरू अगाडि लाग्यो, सुनिल दा अगाडि लाग्यो, म पनि यहाँबाट जाँदैछु। आमाम 2 घन्टा जस्तो बसाइ भयो हो। अन्त मैले त हल्का भारी यो फुलहरू मात्रै बोकेको छु प्लास्टिकको। अन्त त्यो कार्पेटहरू त हेभी गरौँ रहेछ नि त। अन्त त्योहरू चाहिँ भैयाहरूले बोकिदियो। अब पनि अब निकै छ नि त तल बाटो, ब्यागहरू त यहाँ माथि रहेछ। अन्त गाडी चाहिँ किन नलिएको भन्दाखेरि बाटो चाहिँ यस्तो रहेछ नि त। अब यस्तो बाटोमा त हाम्रो भ्यान त आउने कुरा आएन, त्यही भएर चाहिँ राखेको छ। मैले त्यो हल्का बोकेको र पनि गरौँ भइदियो नि त। साथीभाइ बाँसहरू त हेर न यहाँ कति लोप लाग्दो क्या, जस्तो भने त्यस्तै। उयो भालु बाँस, चोया बाँस, मला बाँस, ऊ तल जाँदैछ सुनिल दा, हत्तु भएछ। जोसमा दुइटा त हान्छु बोक्छु भनेर गएको थियो। साह्रो भइदियो बाटो रहेछ नि त, गाडी बिहा घरमा आइदिने कि। ऊ माथि हो बिहा, अन्त त्यहाँबाट बोकेर ल्याएको त्यसो साथीभाइ कि। तर अब यहाँबाट आएर त्यहाँबाट आएर घुमाउने जग्गै छैन फेरि हो। अन्त यहाँबाट फेरि ब्याकको ब्याक जानु त प्रब्लम भयो, त्यही भएर चाहिँ बोक्नु पऱ्यो नि त हो। अन्त ब्याग त्यहाँ घुमाउने जग्गा छ भने त ल्याउँछु नि, यहाँ छोडिराख्दैछ केटाहरूले फेरि। यहाँसम्म त सोलिङै रहेछ। यहाँ पारिबाट चाहिँ मजाको देखिँदो रहेछ साथीभाइ। यहाँ माथिको सुखियाहरू होला, सिमाना सोनादाहरू होला। यता के हो यो मगरजुङ नागारी, त्यसको माथि खरसाङ, त्यहाँबाट यहाँ चाहिँ हाम्रो सुन्दर मिरिक। गाडी त यहाँ छ। आए यो फुलले पनि सानो गल्यो, अन्त घुमाउने जग्गै छैन नि त मरो। होइन त्यो कार्पेट ल्याइदिउँ भनेको थिएँ कि, त्योहरू सेकेन्ड ट्रिप जानै पर्ने रहेछ कहाँ अन्त फेरि। मेरो भाइको गाडी यहाँ छ, इटु भाइको। यसलाई तर अघि भेटेँ मैले। म चाहिँ यहाँ इटु भाइकोमा जाँदैछु, को छ हेरौँ। दोकान पनि चटक्क बनाएको रहेछ। दोकान त ठुलो रहेछ त हौ, चटक्कै सिनिक्कै परेको। दोकानमा को छ? यहाँ इटु भाइकोमा मजाले कोल्ड ड्रिङ्क्स सोल्ड ड्रिङ्क्स खाएँ, अब चाहिँ लाग्दैको। कुखुरा सुखुराहरू पनि केटाकोमा ट्यानै रहेछ, सुँगुर पनि रहेछ। खोइ सुँगुर पनि हेरिदिइराखौँ। आयो त, सुँगुर पनि कडा रहेछ त अन्त। के अरे कहाँ होइन, म त्यो ल्याइदिउँ भनेको थिएँ कि, अन्त फेरि सेकेन्ड ट्रिप योहरू जानै पर्थ्यो नि त। लु लोडसोड भइसक्यो, अब चाहिँ ब्याकको ब्याक जानुपर्छ नि फेरि। त्यो ऐना खोलेर तानै त अहिले।
400।
दे दो, सभी खाएगा।
कितना खाएगा?
सबै खायो, सबै दियो त। हतु भयो है,
ये वाला पनीर, हाँ ठीक है, पूरा कटिंग कर दो जितना है दे दो।
हिसाब में कटिंग होगा।
यहीँ घुमाइदिनु पऱ्यो गाडी। अँ सोम फर्की, म घुमाउँछु ल। यहाँ घुम्छ होइन? यस मेरो भाइ खास कडा रहेछ नि हौ यहाँ फेरि। इटो हराइसक्यो, खोज्दै आएको त्यसलाई।
लेके मत
नहीं नहीं, लेकर नहीं जाना।
ल लाग्यो ल
ओ तेरा
ल भाइ, तेरो गाडी जस्तोको त्यस्तै रहेछ, बरीले धोइदिँदो रहेछ। म पनि लागेँ। यो चाहिँ साथीभाइ महेन्द्र गाउँको हल रहेछ। आमामा जुलुम हुँदो रहेछ। यहाँ हाम्रो हिमालयन क्याटरिङको खास हेड कुक यस्तो सिरियस भइदिरहेको रहेछ फेरि रेस्टमा हो। फुलको काम धमाधम हुँदो रहेछ मजाले, दामी रहेछ त हौ यो हल त है।
त्यो चाहिँ कुकुर बोकेर आएको।
आमामा कडा रहेछ त कुकुर त।
यत्रो सामान चाहिँ कसले बोकेर आएको? भन्दैछु नि। कुकुर छोड्न।
त्यो अगाडि चाहिँ गर्नु न।
होइन ए को थियो उयसमा अनलोड गर्ने?
हामी को
तैँले मलाई पुरा खोज्दै दिन्छ।
झालिरहेको रहेछ।
मान्छे सताउनै।
केटो
ल टाटा
त्यस्तो बिदा कहाँ भनेको त हो, तेलहरू हाल्नु पर्दैन। त्यो बिदा होइन अहिले।
टाटा।
यो तिमीहरूले मामुले म चाहिँ एउटा कुकुर बोक्नु है मान्छे।
ल thank you. अब यसले तेल सेल हालेर हो, ल लाग्यो ल। रेस्ट त यो हो नि त आएको आमामा
हल्का यता पनि दिनु पऱ्यो नि त अन्त।
छौरीको कहाँ गयो त्यो?
यो डाँको हो
यो चाहिँ मेरो कुकुर बोक्ने मान्छे हौ।
हाम्रो केटा आएको यहाँ क्यान्टिनको हाम्रो केटा आएको त आम्बो कुकुर बोकिदिने मान्छे पनि रहेछ एकजना फिक्स।
मौसै हुँदैन।
ओ भाइ तिम्रो त जुत्ताहरू तलै छोडिरहेको थियो हिजो बिहामा, साह्रो भयो क्या हो? ल म चाहिँ यहाँ यो महेन्द्रको हलबाट निस्केँ हो। बिहा रहेछ भोलि, तलबाट सामानहरू लिएर आएर तल निकै टाइम वेस्ट भइगयो। अब चाहिँ स्ट्यान्डमा गएर अरू पनि कामहरू छ, त्यो को कसको सामानहरू के कोहरू सबै रिसिभ गरिदिनु पर्ने रहेछ। अब चाहिँ लागेँ साथीभाइ। ल साथीभाइ म चाहिँ अब आइपुगेँ, 26 आइपुगेँ। यहाँ सिलिन्डरहरू झारेर यहाँ नेपालभित्रबाट निस्किँदैछु। अन्त मलाई गेट खोलिदिनु लागि मेरो प्यारो भान्जी यहाँ, हेलो। अन्त यहाँ मेरो दवाको छोरा, यस भाइ thank you. ल दुईजनालाई नै गेट खोलिदिएको दुईजनाले हो, अब टक्क लगाइदिन्छ हो। ल बाई। ओ यताबाट गएको जान्छ अम्बो हो र एकदम भाइ ठिकै छ। यतै छ। ओके भाइ। अब हेर साथीभाइ यो कच्ची बाटो बिहानको गुफा पातल। ल साथीभाइ आजको भ्लग यति नै। गुड नाइट, स्विट ड्रिम सबैजनालाई। अनि लाइक कमेन्ट सेयर प्लिज गरिदिनु होला। बाई।